नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। देश एउटा निश्चित गतितर्फ अगाडि बढ्दैछ। तीनवटा निर्वाचन सम्पन्न भइसकेर जनतालाई गरिएको बाचा दलहरूका प्रतिनिधि, नेता र दलका अगुवाहरू सो कार्यमा लागि परेका छन्। जनताले परिवर्तनको अनुभूति पाउनुपर्ने भन्ने कुरामा जोड दिँदै आएका थिए, तर ती कुराहरू निश्चित समयभित्र हुन नसक्दा असन्तुष्टि र विभिन्न प्रकारका समस्याबाट झेलिँदै आएका नेपाली जनता आफूले चुनावताका गरिएका बाचाहरूलाई कसरी पुरा गर्ने हो र समयमै त्यो कुराहरूलाई सम्पन्न गर्न जनपक्षबाट पनि कुन प्रकारको सहयोग गर्नुपर्ने हो, त्यस्ता विषयवस्तुमा दलहरू जुट्नु, लाग्नु र संविधानका निर्दिष्ट लक्ष्यहरू पुरा गर्नेतर्फ अग्रसर हुनु आजको खाँचो रहेको छ। आज हामी संवादका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा केन्द्रीय सदस्य विष्णु रिजालजीलाई स्टुडियोमा निम्ताएका छौँ। रिजालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूको हातमा शासन प्रशासन आएको छ, प्रधानमन्त्री तपाईँहरूको हो र यति बहुमत नेपालको यो राजनीतिक इतिहासमा संविधान संशोधन गर्ने गरी जुन बहुमत तपाईँहरूसँग अहिले विद्यमान छ, तपाईँहरूले राम्ररी शासन प्रशासन चलाउन सक्नुहुन्छ, जनतामा परिवर्तनका अनुभूति दिलाउन सक्नुहुन्छ, तर त्यो प्रकारको अनुभूति जनताले नपाएको गुनासो गर्दै आएको छ, के भन्नुहुन्छ?
यसलाई हामीले नकारात्मक रूपमा लिनुपर्ने बेला भएको छैन। भर्खर सरकारले आफ्नो नीति कार्यक्रम र बजेट ल्याएको छ। यो असार महिनाभित्र बजेट पारित हुन्छ र हामीले गर्ने कामको सुरुवात साउन 1 गतेबाट हुन्छ। हाम्रो सोच विचार, हाम्रो योजना, हाम्रो नीति अनुसार अहिले हामी यसअघिकै सरकारको नीति कार्यक्रम र बजेटमै हिँडिरहेका छौँ। विगतमा राखिएका योजनाहरू, ती योजना पुरा गर्न छुट्याइएको बजेट र त्यही कार्यक्रमको आधारमा मात्रै कामहरू भएका छन्। त्यसले गर्दा मानिसहरूलाई कुनै नयाँ अनुभूति धेरै नहुनु अस्वाभाविक होइन। यद्यपि हामीले सुधारका केही कामहरू सुरु गरेका छौँ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, कर्मचारी तन्त्रमा रहेको एक खालको निष्क्रियता र आलस्यतालाई चिर्नका लागि हामीले केही कामहरू गरेका छौँ। यातायात क्षेत्रको सिन्डिकेट तोड्नका लागि हामीले कदम चालेका छौँ। त्यसै गरी ठेकेदारहरूले ठेक्का लिने र समयमा पुरा नगर्ने जुन विगतदेखिको रोग छ त्यसलाई निर्मूल गर्नका लागि हामीले कदमहरू चालेका छौँ। अरू पनि सुधारका कामहरू, छिमेकीसँगको सम्बन्धलाई सुमधुर बनाउने, नेपालको हितमा त्यसलाई उपयोग गर्ने र नेपाललाई दुई छिमेकीसँग सुमधुर सम्बन्ध भएको मुलुकका रूपमा अगाडि बढाउने कामहरू हामीले गरेका छौँ। यी तयारीहरूले अब आगामी दिनमा हाम्रो बाटो देखाउनेछन् र यी तयारीहरूमा टेकेर हामीले निर्वाचनमा हामीले जनताका बीचमा गरेका बाचाहरू पुरा गर्ने, तपाईँले अघि उल्लेख गरे जस्तै संविधानले देखाएको बाटोमा अगाडि बढ्दै समृद्धि हासिल गर्ने र मुलुकलाई समुन्नत बनाउने दिशामा हामी जान्छौँ। हामी त्यो बाटोमा राम्ररी अगाडि बढिरहेका छौँ।
विष्णुजी, तीन तहको सरकार अहिले रन गरिरहेको छ, आफ्ना चाहिँ समस्याहरू आफ्नो ठाउँमा छँदैछ, तर बजेट व्यवस्थापनको कुरा अघि यहाँले उठानमा गर्नुभयो, त्यो कम्युनिस्ट पार्टीका सांसदहरू नै जो यो बजेटप्रति असन्तुष्ट छन्, केन्द्रबाटै यो सांसदहरूले चलाउन पाउनुपर्ने कुराहरू चाहिँ उठाएको छ र त्योसँग गाँसिएका कुराहरू समेटिएर जुन उल्लेख गरेका विवरणहरू छन् त्यस्ता प्रस्ताव सदनमा दर्ता गराएको छ।
म बालकृष्ण चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु भने हामी सङ्घीयतामा छौँ अहिले। सङ्घीयता हाम्रा लागि नयाँ अभ्यास हो। हामीले विगत 10 वर्षदेखि सङ्घीयताको गीत खुबै गायौँ। सङ्घीयताको मर्म हामी कसैले पनि आम रूपमा आत्मसात गर्न सकेका छैनौँ। चाहे त्यो सांसद होस्, चाहे त्यो मन्त्री होस्, चाहे त्यो तलको कार्यकर्ता होस्, शक्ति ममा रहनुपर्छ भन्ने हामी सबैको आम रूपमा मानसिकता छ, हामी सबैको छ।
कमजोरी कसको त्यसमा?
म भन्छु सांसदहरूलाई पनि मेरो अनुरोध के छ भने हिजो स्थानीय तह थिएनन्, त्यो बेलामा चाहिँ उहाँहरू मार्फत केही रूपमा भए पनि बजेट तल सोझै गाउँसम्म जान्थ्यो। आज स्थानीय सरकार बनिसकेका छन्।
प्रादेशिक सरकार बनिसकेका छन्। यस्तो बेलामा बजेट मैले चलाउनुपर्छ, म मार्फत बजेट जानुपर्छ भन्ने कुरा यो त्यति सुहाउँदो कुरा छैन।
त्यो चुनाव खर्च उठाउन त होइन भनेर एक पक्षले आरोप लगाउँदै आएको छ हो।
पाइन्छ त्यस्तो लगाउन, किन भन्दाखेरि त्यही भएर हामी भन्दैछौँ यी कुराहरूमा सुधार गर्नुपर्छ। उहाँहरू हो पक्कै पनि जनताको वैध प्रतिनिधि उहाँहरू हो, जनतालाई प्रतिनिधित्व गर्ने नेता उहाँहरू हो, पार्टीको प्रतिनिधि उहाँहरू हो। त्यसले गर्दा उहाँहरूका विकास निर्माणका केही बाध्यताहरू हुन्छन्, उहाँले चाहिँ जनतालाई सम्बोधन गर्नै पर्छ। त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई उहाँहरूले भनेका योजनाहरू चाहिँ कसरी समावेश गर्ने, बजेट उहाँहरूले चलाउने होइन, योजना उहाँहरूले दिने हो। त्यो योजनालाई स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्रीय सरकारको बीचको समन्वयबाट कसरी सञ्चालन गर्ने, बहस त्यसमा हुनुपर्छ, ध्यान त्यसमा जानुपर्छ।
तपाईँले भनेको जस्तै कति जति सांसदहरू यही कुरामा चाहिँ समर्थन जुटाउन सक्छन् र त्यसमा सहभागिता जनाएर वास्तविक विकासका लागि जनताको घर दैलोमा पुग्नको लागि अभियानकै रूपमा केही गर्न सक्छन्।
होइन, सरकारले यसमा राम्रै कदम चालेको छ। अहिले जुन यो चालु आर्थिक वर्षमै उहाँहरूको माग थियो त्यो बजेट प्राप्त होस्, सरकारले यो चालु आर्थिक वर्षमा त्यस्तो कुनै रकम दिएन, किनभने अन्तिम बेला दिने त्यो रकम सदुपयोग हुँदैन, सबैलाई थाहा छ। त्यसले सांसदहरूलाई नै बदनाम बनाउँछ। सांसदहरू कतिपयले साँच्चै राम्रो काम गर्नुहुन्छ, जनताका बिचमा त्यो रकम लिनुहुन्छ, सानो रकमले पनि धेरै राम्रो कामहरू पनि हुन्छन्, तर अधिकांश त त्यो रकम सदुपयोग भएको सुखद इतिहास छैन। त्यसलाई ध्यानमा राख्दै सरकारले नयाँ बजेटमा केही संरचनागत व्यवस्था गरेको छ। त्यसमा स्थानीय तहको पनि सहभागिता रहने, सांसदले योजना छनौट गर्ने र त्यो खर्च एउटा संरचना मार्फत हुने व्यवस्था गरेको छ। त्यसले यी विगतमा आएका विकृतिहरूलाई नियन्त्रण गर्छ।
बजेटको कुरा गर्दाखेरि बजेट जुन ढङ्गले आएको छ त्यसलाई तपाईँका नेताहरूले जनमुखी भनेर भन्छन्। करका दायराहरू बढाइएको छ, तर जनतालाई दिनुपर्ने इन्सेन्टिभमा चाहिँ कन्जुस्याइ गरिएको छ।
म यसमा एउटा निवेदन गर्छु बालकृष्णजी, जस्तो हामी सामान्य अवस्थामा छैनौँ, हामी अहिले सङ्घीय संरचनामा छौँ, त्यस कारणले बजेटको आकार पनि केही रूपमा बढेको छ। अहिले एउटा सरकार होइन, तिनवटा सरकार छन् खर्च गर्ने, आय स्रोतमा खासै बढोत्तरी भएको छैन। स्थानीय तहदेखि केन्द्रसम्म हामीले तलब भत्तामै खर्च गर्नुपर्ने धेरै संरचनाहरू निर्माण गरेका छौँ। यो बेलामा अलिकति अर्थमन्त्रीले आलोचित हुने गरी नै बजेट ल्याउँछ, जो अर्थमन्त्री भए पनि यस्तो कदम चाल्नु पर्थ्यो। उदाहरणका लागि 8% आर्थिक वृद्धिको लक्ष्य राखेको छ बजेटले। अहिलेसम्म नेपालका कुनै पनि बजेटले, कुनै पनि अर्थमन्त्रीले 8% आर्थिक वृद्धि दरको लक्ष्य राख्ने हिम्मत गरेको थिएन। कति कार्यान्वयन हुन्छ, यो आर्थिक वर्ष सुरु भएकै छैन, आगामी आर्थिक वर्षको अन्तिमतिर पनि हामी समीक्षा गरौँला, चर्चा होला, तर कमसेकम त्यो लक्ष्य राखेको छ 8% आर्थिक वृद्धि दरको। र अहिले जति राजस्व हाम्रो चाहिँ आय स्रोत छ, यसमा 35% बढी खर्च उठाउने, राजस्व उठाउने लक्ष्य राखेको छ। यसो गर्दाखेरि करका दायराहरू केही रूपमा बढाउनु पर्थ्यो। अन्याय गर्यो, करमा आउन नपर्ने मान्छेलाई करमा ल्यायो त्यो होइन, कमाउँदै नकमाउने मान्छेलाई करमा ल्यायो त्यो होइन। हामीले अरू देशको पनि कर प्रणालीलाई हेऱ्यौँ भने कमाउने पनि र त्यसबाट राज्यलाई योगदान गर्ने पनि प्रणाली नै आधारित छ र यसलाई करको दायरालाई सरकारले अलिकति बढाएको छ। यसबाट मलाई लाग्छ आम जनतालाई असर पार्दैन।
होइन, ठिक छ, बढाएको छ त बढाउनु पर्छ, केही छैन। यो हाम्रो सीमित साधन र स्रोतभित्र बसेर काम गर्दाखेरि यस्तो तपाईँको भनाइअनुसार छ भने गर्नु चाहिँ स्वाभाविक हो। तर ती जनताले त्यो बापत जस्तो विदेशमा सामाजिक सुरक्षा अन्तर्गतकै कुराहरूकै उदाहरण दिने हो भने अस्पतालमा जाने हो भने यति प्रतिशत छुट, कर तिर्ने नागरिकलाई यसरी छुट छ, बसमा यति छुट। यहाँ त वृद्ध वृद्धाले पनि पहिला घोषणा गरिएका कुराहरूमा पनि कटौती भएकोमा उनीहरूमा बेग्लै असन्तुष्टि छ।
होइन, बालकृष्णजी, म यसमा अनुरोध गर्न चाहन्छु, एउटा कुरा स्पष्ट पार्न चाहन्छु। हाम्रा कुनै पनि घोषणामा कटौती भएको छैन। तपाईँले इङ्गित गर्न खोज्नु भएको सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउँछौँ भन्ने सरकारले किन पुर्याएन भन्ने प्रश्न होला। अहिले नागरिकले त्यो प्रश्न उठाइरहेको छ। म एउटा विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिले हाम्रो हातमा रित्तो ढुकुटी आइपुगेको थियो। बजेटमा विनियोजन नभएका कुराहरू, संसदबाट पारित नभएका कुराहरू यसभन्दा अघिल्लो शेरबहादुर देउवाको सरकारले घोषणा गरेको थियो। ढुकुटी भन्छु म भन्छु हाम्रो ढुकुटी रित्तो थियो।
जो भए पनि सरकार त सरकार हो नि। अब तपाईँहरू सरकारमा गएपछि आम जनता जो हुन्छ उसले चाहिँ आफूलाई के सोचिरहेको हुन्छ भने सरकारले हामीलाई यस्तो दियो, यो फलानु मान्छे आएर चाहिँ कटौती गरिदियो, अनि अलिकति एक प्रकारको एउटा असन्तुष्टि हुन्छ।
मलाई ठिक छ, तपाईँको भावना बुझेँ मैले बुझेँ तपाईँको। र मैले अनुरोध गर्न खोजेको कुरा के छ भन्दाखेरि यो अवस्थामा हामीले वृद्ध भत्ता एकैचोटि 5000 पुर्याउन सक्ने अवस्था थिएन। हामीले के गरेका छौँ, वृद्ध हाम्रो सिनियर सिटिजनलाई अस्पतालमा उपचारमा छुटको व्यवस्था गरेका छौँ अहिलेका लागि। त्यो पनि एक खालको सामाजिक सुरक्षा नै हो। र जहाँसम्म सामाजिक सुरक्षा भत्ताको कुरा छ, म अहिले पनि निवेदन गर्न चाहन्छु, हामी त्यसमा असाध्यै सचेत छौँ। हामीले यो 5 वर्षमा 5000 पुर्याउँछौँ। किन हामीलाई पनि थाहा छ, जम्मा जम्मी 6 महिना हामीले बिताएका छौँ, 4.5 वर्षमा त निर्वाचन नै आउँदैछ नि। हाम्रो घोषणापत्रमा टेकेर हामीलाई प्रश्न गर्ने छैनन् जनताले। हामीले के जनतालाई भुल्याएर हाम्रो यो 5 वर्षपछि विघटन भइहाल्ने, सकिने, हाम्रो राजनीति सकिने हो र? हामी त जनताको बिचमा योभन्दा राम्रो मत प्राप्त गर्नलाई जाँदैछौँ नि।
होइन, जनतालाई त जनता त 5 वर्षकै लागि तपाईँहरूलाई अभिमत दिएको हो। तपाईँहरूका नेताहरूले पो यो कुरो उठाइरहेको छ, प्रत्यक्ष शासन प्रणालीमा जानुपर्छ। अब देश विदेशमा पनि यस्ता घटनाहरू घटिरहेको छ।
होइन, यो बालकृष्णजी
टर्कीमा निर्वाचन 19मा हुनुपर्ने 18मै गर्यो, त्यहाँका त्यो उसले अनि निर्वाचित भएर आउनुभयो र 1,60,000 मान्छेलाई जेलमा थुनेर राखेको छ यहाँ, होइन?
र पुनर्निर्वाचित हुनुभयो त्यहाँको राष्ट्रपति। होइन, यो भयावह,
अब तपाईँहरूसँग त बहुमत छ यहाँ, तपाईँहरूले बहुमत भएको हुनाले सबै प्रदेशमा तपाईँहरूकै बहुमत छ, तपाईँहरूले सञ्चालन गर्नुभयो भने राम्रो काम पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ।
म यो भयावह तस्बिरतिर जानै चाहन्न।
तर देशलाई कुन गतिमा लाने हो त्यो अवस्थाको स्थिति सृजना गर्ने काम त तपाईँहरूकै हातमा हो।
होइन, गर्छौँ। एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। म यहाँनिर आफ्नो कुरा राख्न चाहन्छु कि प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रश्न यहाँले जुन उठाउनुभयो, यो एउटा बहसको विवादको विषय थियो नेपालमा। 65-63को जनआन्दोलनपछि पनि राजनीतिक दलहरूले विभिन्न धारणा राखे। जस्तो तत्कालीन नेकपा एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्यो, तत्कालीन नेकपा माओवादी, म भन्छु तत्कालीन नेकपा माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गर्यो, नेपाली काङ्ग्रेसले परम्परागत संसदीय व्यवस्थाको कुरा गर्यो।
त यो त टुङ्गो लागिसकेको हो नि।
यो सबै विचारहरूलाई एक ठाउँमा ल्याएर हामीले संविधान बनाउँदाखेरि सबैको साझा सहमतिको रूपमा हामी संसदीय प्रणालीमा जान्छौँ र यसलाई सुधार्छौँ भनेर हामीले केही प्रावधानहरू राखेका छौँ। अहिले यो विषय संविधानले टुङ्ग्याएको छ। अहिले यो बहसको म भन्छु
टुङ्ग्याइसकेको विषयलाई निर्वाचन अहिले सम्पन्न भइसकेर 5 वर्षको अवधि बाँकी छँदै आरम्भमै यी कुराहरूलाई बहसको रूपमा फेरि चलाउँदाखेरि मान्छेमा कुन प्रकारको एउटा आशंका गएको छ भन्दाखेरि यो अब 5 वर्ष चल्ने सरकार 2 वर्षभित्रै त चुनाव गराउने तयारी भित्रभित्र त गरेको त होइन।
बालकृष्णजी लक्ष्य होइन, हामी गराउँदैनौँ। एकदमै हामी जनमतको अपमान गर्न चाहन्नौँ। जनताले 5 वर्षका लागि हामीलाई चुनेका छन्। 5 वर्ष हामी योग्यतापूर्वक शासन चलाउँछौँ। यो गरिब देश, भर्खर सङ्घीयतामा गएको देशमा हामी निर्वाचन थोपरेर आफ्नो महत्वाकांक्षा हामी लाद्न चाहँदैनौँ जनतालाई।
त्यसो भए त यस्ता कुराहरूलाई अहिले पास दिनु र प्रश्नको रूपमा तेर्स्याउनु र बहसमा ल्याउनु आवश्यक थियो र
होइन, हाम्रो पार्टीको अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड स्वयंले यो अहिलेको विषय होइन, यो पछिको विषय हो भनेर यसलाई पन्छाइसक्नु भएको छ।
पछिको विषय त पछि गर्दा हुन्थ्यो नि त,
गरौँला, पछि पनि गरौँला। यो प्रसङ्ग कुनै आयो, कुनै प्रसङ्गवश कसैले सोध्यो, उहाँले कुरा राख्नुभयो, मनमा उहाँको त्यो छ, एजेन्डा हिजो पार्टीको हो। कुनै बेला त्यस्तो आयो भने हामीले एउटा परिस्थिति बन्यो भने प्रत्यक्षमा जानै नसकिने भन्ने के छ र? अमेरिका जस्तो देश प्रत्यक्षमा गएको छ, अरू कैयौँ देशहरू छन्, फ्रान्स छ, अरू छ भने त्यो एउटा होइन, त्यो एउटा वैचारिक प्रश्न हो।
होइन? त्यो त आफ्नो ठाउँमा छँदैछ। 90% सांसदहरू मिलेर बनाएको संविधानमा अरू पनि संविधान संशोधनका कुराहरू उठिरहेको बेलामा यसलाई रोकौँ भनेर, यसमा रोकौँ भनेर चाहिँ उनीहरूले हो।
अहिले यसमा बालकृष्णजी, यसमा धेरै बहस यसमा बहस नगरौँ, यो एउटा वैचारिक प्रश्न हो।
ठिक छ,
यो बहस विश्वभरि नै चलिरहन्छ। यहाँ कसैले कुरा उठायो भन्दैमा यसबाट धेरै त्यस्तो तरङ्गित हुनुपर्ने पनि मलाई लाग्दैन। यो अहिलेको बहसको विषय होइन।
ठिक छ। अब स्थानीय निर्वाचन जुन सम्पन्न भएको थियो, पहिलो चरणको वैशाखमा भएको थियो, 1 वर्ष पुरा भएको छ। मैले यहाँबाट जान्न चाहेको यो 1 वर्षभित्र के कस्ता कामहरू अधिकांश ठाउँमा तपाईँहरूकै पार्टीका छन्? काङ्ग्रेस भनेको त केहीको भनाइ र पत्र पत्रिकामा आएको पनि निरीह जस्तो चाहिँ गरेको छ, एकाध सांसदहरू संसदमा चाहिँ बोलेको छन् र तपाईँहरूलाई यसकारण पनि राम्रो सहयोग चाहिँ प्राप्त भइरहेको छ, किनभने प्रतिपक्ष चाहिँ बलियो ढङ्गले चाहिँ प्रस्तुत हुन नसकेको आवाजहरू पनि उठेको छ।
होइन, नेपाली
यो सन्दर्भमा यो 1 वर्षभित्र तपाईँहरूले जनताका लागि गरेका कामहरू अलिकति बताइदिनुहोस् त।
होइन, मैले बालकृष्णजी अघि पनि तपाईँलाई अनुरोध गरेँ, हामी सिक्दैछौँ, हाम्रा लागि यो सङ्घीयता नयाँ अभ्यास हो। हामीले गाउँ गाउँमा सिंहदरबारको नारा दियौँ, हामीले संविधानमा स्थानीय तहलाई सरकारको मान्यता दियौँ र संवैधानिक अङ्गका रूपमा स्थानीय तहलाई पनि हामीले स्वीकार गऱ्यौँ। तर हाम्रा काम गर्ने तौर तरिकाहरूमा काफी रूपमा सुधार आवश्यक छ, आमूल परिवर्तन आवश्यक छ, हाम्रो सोचाइमा आवश्यक छ, परिवर्तन आवश्यक छ। त्यस कारणले गर्दाखेरि जुन रूपमा यो एक वर्षको बिचमा कामहरू हुनुपर्थ्यो, स्थानीय तहले जनतालाई सेवा सुविधा प्रदान गर्नुपर्थ्यो, त्यो रूपमा हुन नसकेको हुनसक्छ। तर कामहरू भएका छन् जनताको। जनताले आफ्ना घर छेउका योजनाहरू आफै छनौट गरेका छन्। धारा, कुवा, पानी, बाटो, सडक, विद्यालय, ससाना कामहरू जुन स्थानीय तहलाई प्राप्त अधिकार छ र प्राप्त बजेट छ, त्यसका आधारमा रहेर जनताले आफ्नो सहभागितामा, आफ्ना स्थानीय प्रतिनिधिहरूको सहभागिता र नेतृत्वमा ती कामहरू गरेका छन्। अब विकासको काम कतिपय आजको आजै मात्र परिणाम पनि नदेखिन सक्छ, कतिपय उहाँहरूले पनि क्रमागत खालका योजनाहरू बनाउनु भएको छ, कतिपय तत्कालकै कामहरू गर्नुभएको छ र धेरै मात्रामा, म 100% दाबी गर्दिनँ, धेरै मात्रामा जनताका कामहरू भएका छन्। जनताले आफै प्रत्यक्ष देख्न पाएका छन्, निगरानी गर्न पाएका छन्, प्रश्न उठाउन पाएका छन्, त्यसको जवाब माग्न पाएका छन् र जनप्रतिनिधिहरूमाथि एक प्रकारको दबाब राख्न पाएका छन्। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको यही हो। यदि कुनै गाउँपालिकाको काम भएन भने काठमाडौँबाट आज त्यसको प्रश्न उठाउनु पर्दैन, कुनै नगरपालिकाको काम भएन भने आज काठमाडौँ केन्द्रबाट त्यसको प्रश्न उठाउनु पर्दैन। त्यहीँको जनताले प्रश्न उठाइरहेका छन्, आफ्नो मेयरलाई, उपमेयरलाई, वडा अध्यक्षलाई, आफ्नो गाउँपालिकाको अध्यक्षलाई, उपाध्यक्षलाई, वडा अध्यक्षलाई, सदस्यलाई त्यही मान्छेले चाहिँ दबाब दिइरहेका छन्। यो काम तपाईँले किन गर्न सक्नु भएन? यो काम किन भएन?
विष्णुजी, सही कुरा भन्नुभयो तपाईँले। यो कुरोको बारेमा अहिले जुन संहिताका यो सुन्दर पक्षधर र कुराहरू हुन् र यसमा लागेका व्यक्तिहरूले वास्तवमा बुझ्नुपर्छ। अघि यहाँले भने जस्तै केही सुधारहरू र त्यसतर्फका पाइलाहरूलाई अनुसरण गर्नुपर्ने हुन्छ। सुधारतर्फ के के गर्नुपर्छ तपाईँको विचारमा?
होइन, अब जस्तो एउटा त हाम्रो यो बजेट प्रणाली हामीले अलिकति सिकाउन सकेका छैनौँ तल्लो तहसम्म।
के गर्नुपर्छ त्यसको लागि?
बजेट हामीले हाम्रा जस्तो स्थानीय विकास मन्त्रालयको सट्टामा अहिले सङ्घीय मामला मन्त्रालय छ, मन्त्रालयले पनि त्यो पहल गर्नु पर्यो, जनप्रतिनिधिहरूलाई आवश्यक मात्रामा तालिम दिनु पर्यो, आवश्यक कुराहरू सिकाउनु पर्यो। एउटा यो समस्या छ। अर्को यसबिचमा मैले देखेको मोटो रूपमा हेर्दाखेरि कर्मचारीको समस्या छ। कर्मचारी जान नमान्ने, गाउँमा बस्न नमान्ने, अनि रोजेको ठाउँमा मात्रै जान चाहने, गएको मान्छे पनि फर्किने, दोस्रो त्यो समस्या छ। तेस्रो समस्या मैले अघि पनि भने नि, हाम्रा जनप्रतिनिधिहरूमा अनुभवको कमी छ। हामीले भनेको कुरा र वास्तविकताले अलिकति मेल खाएको छैन। हामीले स्थानीय सरकार भनिदिउँ, गाउँ गाउँमा सिंहदरबार भनिदिउँ, तर त्यसका संरचनाहरू खोइ त? एउटा गाउँपालिकाको कार्यालय छैन, एउटा वडा कार्यालय हामीले बनाउन सकेका छैनौँ। जिल्लामा हामीले धेरै कार्यालय खारेज गऱ्यौँ, ती कार्यालयलाई हामीले चाहिँ गाउँपालिका र नगरपालिकामा पठाएका छौँ, तिनीहरूको बस्ने व्यवस्था छैन।
हो, यो यथार्थ कुरो हो।
त्यसले गर्दा यो एक वर्ष त करिब करिब तदर्थमा चल्यो। तर मलाई लाग्छ यो एक वर्षमा
त्यही त, अब फेरि यसै गरी चल्ने हो भने फेरि बाँकी 4 वर्ष पनि खेर जाने हो नि।
अनुभवले समृद्ध बनाउँछ। मैले भने नि, कुनै अमेरिकाको बेलायतको मोडेल हाम्रा लागि काम लाग्दैन। हामीले आफै हाम्रो नमुना तयार गर्ने हो, हामीले हाम्रो काम गर्ने वातावरण, काम गर्ने मोडल चाहिँ हामी आफैले तयार गर्ने हो। र हामी नेपालका राजनीतिक दलहरू, यहाँका हामी जनप्रतिनिधिहरू सिक्दै काम गर्दै सिक्दै काम गर्दै सिक्दै अगाडि बढिरहेका छौँ। मलाई लाग्छ यो एक वर्ष अनुभवका हिसाबले र संरचना निर्माण गर्ने हिसाबले चाहिँ धेरै महत्त्वपूर्ण रह्यो जनप्रतिनिधिहरूका लागि। यो एक वर्षमा अब केन्द्रमा पनि स्थायी सरकार बनेको छ, केन्द्र सरकारले पनि बनाउनु पर्ने कानुनहरू थुप्रै छन्। असोज 3 गते संविधान दिवसभन्दा अगाडि नै बनाउनु पर्ने थुप्रै कामहरू छन्, कानुनहरू छन्, ती कानुनहरू पनि बन्नेछन् जसले कानुनको अभावमा तल प्रतिनिधिहरूको काम गर्न पाएका छैनन्। प्रदेशले पनि धमाधम कानुनहरू बनाउँदैछन्, भर्खर भर्खर प्रदेशहरूका संरचनाहरू बन्दैछन् र एवं रीतिले स्थानीय तहहरू सबल हुनेछन्, सक्षम हुनेछन्। बाँकी 4 वर्षमा यो एक वर्षको अनुभवले धेरै मात्रामा काम गर्नेछ।
विष्णुजी, अलिकति म तपाईँलाई राजनीतिभन्दा पर लान चाहन्छु। फेरि तपाईँले भनेकै कुराहरूमा आउनेछौँ, तर आज चाहिँ असार 15, यो धान रोप्ने दिन होइन, र कृषि प्रधान देश नेपाल, कुनै बेला यहाँबाट चाइना, बङ्गलादेश र भारत निर्यात हुन्थ्यो चामल। अन्य बालीहरू पनि यहाँबाट चाहिँ आवश्यकता अनुसार चाहिँ बाहिर नेपालीले उत्पादन गरेका यहाँ राखेर बाँकी चाहिँ पठाउँथ्यो। अहिले दक्षिणतिरबाट खाद्यान्न नेपाल आइरहेको छ र नेपालमा चाहिँ उत्पादन एकदम घट्दै गएको छ न्यून मात्रामा चाहिँ। तपाईँको सरकारले यसतर्फ के सोचेको छ? यो जनताका समृद्धिकै कुराको सन्दर्भमा मैले जोडेर यसलाई चाहिँ राख्न चाहन्छु।
होइन, यसमा बालकृष्णजी तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो। हाम्रोमा यसमा कम बहस हुन्छ, मलाई एकदमै यसमा दिक्क लाग्छ कि हाम्रो जे क्षमता छ त्यसमा हामीले जोड दिनुपर्छ। अहिले यहाँ समुद्र भएको भए कति राम्रो हुन्थ्यो, यहाँ चाहिँ मरुभूमि भएको भए डेजर्ट सफारी हुन्थ्यो भनेर हामीले कल्पना गरेर हुँदैन। हामीसँग जे छ त्यो कुरामा हामीले ध्यान दिने हो। कृषि प्रधान देश भन्छौँ, कृषिमा निर्भर छ, अर्थतन्त्रको धेरै हिस्सा पनि कृषिमा निर्भर छ, तर हामी स्वयं यहाँका मानिसहरू खाद्यान्नमा परनिर्भर छौँ। म एउटा सानो तपाईँलाई उदाहरण दिन्छु। अन्डा, कुखुराको मासु, अरू मासुहरू के हामी नेपालमा उत्पादन गर्न सक्दैनौँ? अरू कुरा छोडिदिनुहोस्, फुल हामीले कौशीमा रोपे पनि हुन्छ, दायाँ बायाँ जहाँ रोपे पनि हुन्छ, फुल समेत हामी भारतबाट आयात गर्छौँ, माला लगाउने फुल। गत वर्षको मैले एउटा रिपोर्ट हेरेको, 65 करोड रुपियाँको त तास मात्रै आएछ, खेल्ने तास। अस्ति एउटा रिपोर्ट पढ्दै थिएँ, सियोको पनि ठुलो मात्रामा विदेशबाट आयात भएको छ। भनेको हामीले के गर्नु पर्यो अब भन्दाखेरि सरकारले त्यो विषयमा सोची पनि रहेको छ, प्रधानमन्त्री पनि चिन्तित हुनुहुन्छ, के के कुरामा हामी आत्मनिर्भर हुन सक्छौँ, हाम्रा उत्पादनहरूलाई हामीले कसरी प्रश्रय दिन सक्छौँ। हामी विश्व व्यापार सङ्गठनको सदस्य छौँ, विदेशी सामानहरूलाई हामी आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाउन सक्दैनौँ, तर विश्व व्यापार सङ्गठनले पनि आफ्ना उत्पादनहरूलाई संरक्षण गर्ने छुट दिएको छ। हामी त्यसमा केही करको दायरा बढाउन सक्छौँ आयातमा, हाम्रो स्थानीय उत्पादनका लागि हामीले केही अनुदानहरूमा खुकुलो गर्न सक्छौँ। यस प्रकारले हामीले हाम्रो उत्पादनमा जोड दिनु पर्यो। के विषयमा हामी आत्मनिर्भर हुने? सबै अहिले मोबाइल उत्पादनमा हामी आत्मनिर्भर हुन्छौँ, टेलिभिजन उत्पादनमा हामी आत्मनिर्भर हुन्छौँ, यो भनिरहेका छैनौँ। के कुखुराको अन्डा उत्पादनमा हामी आत्मनिर्भर हुन सक्दैनौँ? के कुखुराको मासु उत्पादनमा हामी आत्मनिर्भर हुन सक्दैनौँ? अथवा फुलमा हामी आत्मनिर्भर हुन सक्दैनौँ? धानमा, चामलमा हामी गर्छौँ।
कुरो भन्छु तर हुन सकेको छैन।
अहिले म सुनिरहेको छु, जस्तो कृषि मन्त्रीले पनि अस्ति भन्नुभएको छ, यो जग्गा बाँझो राख्न नदिने एउटा नीति हामी ल्याउँछौँ, जग्गालाई कमसेकम उपयोग गर्नु पर्यो, आफै सक्दैन भने पनि त्यो कसरी एउटा कुन मोडलमा हुन्छ अर्को तरिकाबाट भए पनि उपयोग गर्नु पर्यो, यो नीतिको कुरा पनि गरेको छ।
त्यो त त्यो कृषि मन्त्रीजीले जुन भनिराख्नु भएको छ नि त्यो बहुत सजिलो छ, भनाइ र गराइ चाहिँ अलिकति चाहिँ व्यवहार मिलाउन गाह्रो छ।
अहिले भर्खरै प्रधानमन्त्रीको भारत भ्रमणको बेला होइन, म मान्छु त्यो,
मतलब बहुत सजिलो तरिकाले मान्छेले भनिदिन्छ जग्गा हुन्छ कसको, जोत्नेको भनेर, तर घर हुन्छ बहालमा बस्नेको, मोटर हुन्छ चलाउनेको, हुँदैन नि, त्यसलाई तलब दिइरहेको छ नि, काम गरिरहेको छ नि, हो यो त लगाउने जुधाउने काम गर्ने होइन।
होइन, यो अर्को बहस हो बालकृष्ण। मैले भन्न यो कुरा जस्तो हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणको बेला पनि
विष्णुजी, एकैछिन म यो व्यापारिक विश्राम लिन्छु, त्यसपछि फेरि तपाईँसँग चाहिँ हामी यो संवाद थाल्नेछौँ।
कृपया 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 कृपया।
दर्शकवृन्द, अहिले विष्णु रिजाल हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका नेता, केन्द्रीय सदस्य र पूर्व प्रधानमन्त्री माधव नेपालका एडभाइजर पनि। छोटो व्यापारिक विश्राम, फेरि उहाँसँगको संवाद जारी राख्नेछौँ। दर्शकवृन्द, माउन्टेन संवादमा पुनः स्वागत छ र अहिले संवादमा हुनुहुन्छ विष्णु रिजाल। रिजालजी, यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद, धन्यवाद।
तपाईँले यो पहिला भूतपूर्व प्रधानमन्त्री माधव नेपालका पालामा शासन प्रशासन सिंहदरबारमा बसेर धेरै कुराहरू हेर्नुभयो, अनुभव बटुल्नुभयो र देश विदेशका कुराहरूलाई पनि समेटेर नेपाली राजनीतिलाई गन्तव्यतर्फ बढाउन प्रेरित गर्नुभयो। अहिले तपाईँहरूले गरे जस्तै काम भइरहेको छ कि केही फरक छ त्यसमा?
यसमा यो दुईटा सरकारको तुलना गर्दाखेरि त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति मिल्दैन, किनभने त्यो बेला असाध्यै अस्तव्यस्तता थियो, सरकार कमजोर थियो, प्रतिपक्षी दल एकदमै बलियो थियो र प्रतिपक्षी दलले संसदीय परम्परा र अभ्यासलाई स्वीकार्न मानिरहेको थिएन। अहिले हामी त्यो चरणबाट धेरै अगाडि गुज्रिसक्यौँ। हामीले संविधान बनायौँ, विगतमा हाम्रा विमतिहरू भए, मतभिन्नताहरू भए, हाम्रा बिचमा अन्तर्विरोधहरू पनि भए, त्यसलाई हामीले एउटा वैधानिक थलोमा ल्याएर संविधान सभा मार्फत संविधान बनाएपछि देशले एउटा गति लिएको छ र सौभाग्यवश त्यो गति लिने कामको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी र यसका अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्राप्त गर्नुभएको छ। अहिले हामीलाई यस मानेमा अभूतपूर्व अवसर छ। तपाईँले सुरुमै पनि भन्नुभयो, हामीसँग 2/3 बहुमत छ, हामीसँग लोकप्रिय जनमत छ, जनताका बीचमा हामीले राम्रो आशा जगाएका छौँ, जनताले हामीलाई विश्वास दिएका छन्, दुवै छिमेकी मुलुकहरूसँग हामीले राम्रो सम्बन्ध कायम गरेका छौँ। संसदमा पनि प्रतिपक्षी दल धेरै मानेमा मैले रचनात्मक नै पाएको छु। नेपाली कङ्ग्रेस यो मुलुक चलाएको पार्टी हो। उहाँहरू जति धेरै यो सरकारको अहिले विरोध गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ, त्यति कमजोर बन्नुहुन्छ, किनभने सरकारले केही गल्ती गरेको छैन। भोलि कुनै दिन गर्ला, गरेछ भने उहाँहरूको विरोधले जनतालाई राहतै दिएन।
उहाँहरूले त विरोध गरे जस्तो लाग्दैन त, खोइ त संसदमा पनि
सरकारको उहाँले विरोध गर्न सक्नु भएको छैन, उहाँहरू तपसिलका कुरामा केन्द्रित हुनुभएको छ, अधिनायकवाद आउँछ भनेर हौवा फिजाउँछ होइन।
किन विरोध गर्नु नसक्या हो? के देख्नु भएको तपाईँ?
उहाँ सरकारले उहाँहरूले विरोध गर्नुपर्ने गरी कुनै कामै गरेको छैन। सिन्डिकेट हटायो त्यसको विरोध गर्ने, ठेकेदार काम नगर्ने ठेकेदारलाई चाहिँ कारबाहीको दायरामा ल्याए त्यसको विरोध गर्ने, भारतसँग राम्रो सम्बन्ध बनाए त्यसको विरोध गर्ने, चीनसँग राम्रो सम्बन्ध बनाए त्यसको विरोध गर्ने। त्यसले गर्दा उहाँहरू तपसिलका विषयमा जानुभएको छ। अधिनायकवाद आयो, आइसक्यो, ढोकैमा आइसक्यो, ढकढकाइसक्यो भन्नुहुन्छ, जनता हाँस्छन्। निर्वाचनको बेला पनि उहाँले त्यही भन्नुभएको थियो, कम्युनिस्ट आयो भने बोल्न पाइँदैन, रुन पाइँदैन भन्नुहुन्थ्यो उहाँहरू। खै त बोलिरहनु भएको छ, झन् ठुलो चर्को स्वरमा बोलिरहनु भएको छ, कोही उहाँहरूलाई केही बन्देज त छैन। यो अधिनायकवाद भन्ने कुरा जसरी उहाँले जति उचाल्नुहुन्छ नि त्यति उहाँहरू मुद्दाविहीन भएको देखिन्छ। उहाँहरूमा सरकारको विरोध गर्नका लागि विषयवस्तुको अभाव छ,
भनेपछि अब तपाईँहरूबाट विषयवस्तु लिनु पर्यो।
लिन सक्नु पर्यो।
हो,
हामी त्यो अवसर दिनेवाला छैनौँ। हामी प्रतिपक्षी दललाई दुःख दिने पक्षमा छैनौँ। हामीले जुन बाचा गरेका छौँ जनताका सामु घोषणापत्र मार्फत, पछि नीति कार्यक्रममा जे ल्याएका छौँ र बजेट जसरी ल्याएका छौँ, यसलाई कार्यान्वयन गरेर एउटा परिणाम निकाल्न चाहन्छौँ। तपाईँले अघि बजेटको पनि कुरा गर्नुभयो, यो बजेटको धेरै प्रशंसा भएन, बजेटको धेरै समर्थन भएन भन्ने पनि गुनासो सुनिन्छ। यो एउटा आधार बजेट हो। अहिले हामीले 5 वर्षको लागि आधार निर्माण गर्ने हो। एउटा बाटो बनाउनु पर्यो भने पहिला सबैभन्दा पहिला उखड खाबड हुन्छ, खन्ने बित्तिकै बाटो सुरु गर्ने बित्तिकै चिल्लो गाडी हिँड्ने बाटोको कल्पना गर्न सकिँदैन। त्यसले गर्दा अहिले हामीले त्यो कामको सुरुवात गरेका छौँ।
होइन, त्यो गर्न त सकिन्न, तर एउटा कुरो त गर्न सकिन्छ नि। 1000 रुपियाँ कर तिर्ने मान्छेलाई 200 रुपियाँसम्मको इन्सेन्टिभ सरकारले दिन सक्ने गर्नु पर्यो। वृद्ध वृद्धालाई मात्रै हामीले 4000 5000 वा 2000 3000 दिएर खुसी पार्नु सट्टा आम नेपालीलाई खुसी पार्नको लागि जनताले विकासको कुरा गर्दाखेरि विकासमा धेरै खोजेको छैन, उसले सडक खोजेको छ।
अनि त्यसलाई पनि
राजधानी आउने सडकमा पनि अहिलेसम्म भनौँ न राम्ररी बन्न पाएको छैन, खिचोला नै छ। यतातिर यो बीपी राजमार्ग पनि अदालतले रोकिदिएको हो, नभए त्यो बाटो पनि सिद्ध्याइदिन्थ्यो। त्यो जो एउटा कम्पनीहरू छ, मोटर कम्पनी सञ्चालनकर्ताहरू जो चाहिँ जहिले नि फाइदाको चाहिँ कुराहरू चाहिँ लिइराख्ने उठाउने कुराहरू गर्छन्। तपाईँहरूले आम जनतालाई वास्तवमा चेन्ज भयो, तपाईँहरूकै पहिलाका सरकारहरूले सञ्चालन गरेका कुराहरू र व्यवस्थापन गरेका कुराहरूमा हेर्नु भने केही दिन पाएको छैन।
होइन, सरकार आएको बालकृष्णजी
जनताको अनुहारमा चाहिँ एउटा चाहिँ हँसिलो अनुभव चाहिँ हुनु पर्यो नि।
4 महिना भयो होइन।
त्यो
मैले तपाईँको प्रश्न बुझेँ। जम्मा जम्मी 4 महिना भयो आएको। हामीसँग पनि कुनै जादुको छडी छैन। हामीले कुनै फुमन्तर गरेर सारा मान्छेलाई खुसी बनाउन सक्दैनौँ। हामी एउटा बाटोमा हिँड्दैछौँ। एक वर्ष कुर्नुहोस् न, एक वर्षमा हामीले केही परिणाम ल्याउन सकेनौँ, हामीले अहिलेको अवस्थामा सुधार गर्न सकेनौँ भने जनताले हामीमाथि प्रश्न गर्ने त अधिकार छँदैछ नि।
ठिक छ, एक वर्षमा हामीले यो काम तपाईँहरूलाई चाहिँ दिन्छौँ, 1000 रुपियाँ कर, तपाईँ कहाँ त कर तिर्न त यो लाम लागेर चाहिँ कर तिर्न आउँछन्, भाग्दैनन्, लुकेर बस्नुपर्ने अवस्था हुँदैन
हामीले नीति कार्यक्रम बाटो ल्याएका छौँ। होइन, यो कर लिने भनेको जनताकै लागि लिने त हो नि।
हो।
हामीले यो कर लिएर कहीँ कोही मन्त्रीको लिन्छौँ, हामी कर पनि लिन्छौँ, हामीले जनतालाई होइन
त कर मात्रै लिन्छौँ, गर्नु सकेको छैन। सडककै कुरा गर्ने हो भने कति कर ल्याएको छ सडकको नाउँमा, सडक बन्न सकेको छैन, खाल्डाखुल्डी कति बन्छ।
होइन हुँदै भएन नभनौँ न। म अस्ति मात्रै चितवनबाट आएँ, हामी मुगलिन नारायणगढ खण्डको चाहिँ कति गर्छु होइन, पहिरो जाने यस्तो गर्ने कुरा त हाम्रो पनि नियन्त्रणमा नहोला।
हिजो पनि दुईजना गएको थियो डाँडोमा।
हामी त्यो पनि त्यहाँ तारजाली लगाएको देख्दै आयौँ। हुँदैन भन्ने होइन। अहिले मुगलिन नारायणगढ बाटो असाध्यै राम्रो बनेको छ। अहिले हामी 22-25 मिनटमा त्यो कष्टकर बाटो पार गर्न सक्छौँ। गरेपछि हुन्छ, त्यो एउटा उदाहरण हो, हुँदै हुँदैन भन्ने होइन। र त्यस्ता समस्या समाधान गर्न सरकारले कदम चालेको छ। जस्तो मुगलिन नारायणगढ खण्डको विकल्पका रूपमा त्यसको पारिपट्टिबाट बाटो अगाडि बढाउने भनेर त्यसको डिपिआर निर्माणको चरणमा छ। यस्ता केही विकल्पहरू हामीले यो सुरुङ मार्गको कुरा सुनिरहेका छौँ। फास्ट ट्र्याकको करिब करिब खुलिसकेको छ ट्र्याक, अब नेपाली सेनाले त्यो काम पुरा गर्दैछ भने हुँदै नभएको जसरी पनि प्रस्तुत नगरौँ। कामहरू भएका छन्, हो, अपेक्षा गरे अनुसार तीव्र गतिमा नभएका हुन सक्छन्, तर कामहरू भएका छन्, सरकारले कामहरू सुरु गरेको छ। र मूल रूपमा म फेरि जोड दिएर भन्न चाहन्छु, हाम्रो नीति कार्यक्रम त बल्ल साउन 1 गतेबाट लागू हुँदैछ। हाम्रो अर्को समस्या म के देख्छु बालकृष्णजी, जति पनि बजेट विनियोजन गर्छौँ धेरै प्रतिशत त हाम्रो साधारण खर्चमा जान्छ, तलब भत्ता आदि इत्यादि गोष्ठी कार्यक्रम यस्तोमा जान्छ। 35% लगभग हामी विकास बजेट छुट्याउँछौँ, त्यो 35%को पनि 60, 65, 70% मात्रै कार्यान्वयन हुन्छ, खर्च हुन्छ। त्यो पनि कति बेला? जेठ र असारमा खर्च हुन्छ। हतार हतार अहिले पनि तपाईँले कति ठाउँ देखिरहनु भयो होला, हतार हतार चाहिँ पिच गरिरहेको छ, हतार हतार डोजर लिएर बाटो खनिरहेको छ, हतार हतार कार्यक्रम। यो संरचनामा हामी परिवर्तन गर्न चाहन्छौँ है। यो अन्तिम अवसर हुनेछ, अर्को वर्षदेखि हामी यो काम हुन दिने छैनौँ। साउन 1 गतेबाट बजेट कार्यान्वयनको अधिकार प्रत्यायोजन हुन्छ।
साउन 1बाट नै आफ्ना योजनाहरू बनाउनुपर्छ र यी जति पनि कामहरू छन् तुरुन्त सुरु गर्नुपर्छ।
तीनवटा सरकारले तीनवटा मात्रै कुरामा ध्यान दियो भने जनताले वास्तवमा जय जयकार चाहिँ सरकारलाई चाहिँ गर्न सक्छ।
जेठमा होइन, असारमा होइन।
त्यो के हो भन्दाखेरि खानेपानीको समस्या छ सबैतिर, त्यसपछि खाद्यान्नको समस्या छ, हामी परनिर्भरता छौँ होइन, प्रोडक्सन बढाउनु पर्यो र जनतालाई चाहिँ उसलाई सहज रूपमा आपूर्ति व्यवस्थापन, मतलब सुलभ पसलहरू हुन्छ नि, सर्वसुलभ पसलहरू किन्न पाओस् उसले त्यो। त्यसपछि त्यो उसको घरसम्म जाने बाटो चाहिँ मोटर नगुरे पनि कम्तीमा मोटरसाइकल जाने वा साइकल हिँड्ने वा गोरेटो जुन ठाउँमा छ अलिकति अप्ठ्यारो बाटो छ त्यसलाई सम्म बनाउन सकियो भने जनताले धेरै काम हो भनेर भन्छन्।
होइन
यसको लागि अलिक छोटोमा भन्नु त, यो तीनवटा कामको लागि
होइन, हामी होइन, म यही यो काम आज यो तपाईँले भन्नुहोस् 1 2 3 यसै गरी यसरी त म भन्न सक्दिनँ।
होइन, तीनवटा त धेरै काम मैले भनेको थिएँ, जनताका आवश्यकता मैले 5 दिन मात्रै बुझेको हो।
होइन, मैले बुझेँ, तपाईँको कुरासँग म असहमत छैन, तर मेरो जोड के छ भन्दाखेरि हामीले सानातिना कामहरू, फुटकर कामहरू धेरै गऱ्यौँ, नभएको होइन, विकासका कामहरू पनि धेरै भए, तर केही न केही संरचनागत परिवर्तन जनताले खोजेको छ। आज हामी राजा महेन्द्रलाई आलोचना गर्छौँ उहाँको राजनीतिक दृष्टिकोणका लागि, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पूर्व पश्चिम राजमार्ग, कोदारीमा नाका खोल्ने, ती कामहरूको विकल्प अहिलेसम्म दिन सकेनौँ। एउटा बाटो बाहेक हामीले तराईलाई अर्को बाटो जोड्नै सकेनौँ, एउटा अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अर्को विमानस्थल बनाउनै सकेनौँ। बल्ल सरकारले पाइला चाल्दैछ भनेपछि जनतालाई यो प्रकारको परिवर्तन आवश्यक छ। हुलाकी राजमार्ग, हुलाकी राजमार्ग कति वर्षदेखि गीत गाउने, पुरा गर्नु पर्दैन। त्यसको वैकल्पिक राजमार्गको रूपमा मदन भण्डारी राजमार्ग हामीले अगाडि सार्यौँ, मध्य पहाडी राजमार्ग हामीले अगाडि सारेको हो। केही ठुला परियोजनाहरू आज 107-8 वर्ष भयो बिजुली उत्पादन भएको यो देशमा 700 मेगावाटको वरिपरि घुमिरहेको छ, अब पनि त्यही गीत गाउने। यी कामहरूमा सरकारले हात हालेको छ र मलाई विश्वास छ हाम्रा अन्तर्राष्ट्रिय विकास साझेदारहरू, हाम्रा दात्री निकायहरू, हाम्रा जनताहरू सबैको सहयोगले, सबैको सहभागिताले यी कामहरूलाई सरकारले गति दिनेछ। 5 वर्ष हामीले स्थिर सरकार चलाएपछि हामीले यसरी कुरा गर्न बस्दाखेरि हाम्रा कुराकानीका विषय यी हुने छैनन् बालकृष्णजी।
दुईतिरका नेता, हामी यो बिचमा छौँ, चीन र भारत, प्रधानमन्त्रीजीसँग कुरा भएको छ, दुईतिरबाट रेल आउँछ, कसको रेल पहिलो आउँदैछ नेपालमा?
जसको आए पनि स्वागत छ। 2 वर्षभित्र डिपिआर तयार गर्ने भारतसँग सहमति भएको छ। चीनसँग पनि 2 वर्षभित्र सम्भाव्यता अध्ययन गर्ने सहमति भएको छ। हामीले यो धेरै पहिला गरिसक्नुपर्ने काम थियो, हामीले गर्न सकेनौँ। राजनीतिक अस्थिरताबाट गुज्र्यौँ हामी। हामीले 10 वर्ष सशस्त्र युद्ध भोग्यौँ, त्यसको 10 वर्ष हामीले सङ्क्रमणकाल भन्दै बितायौँ। हामीसँग बहुमतको सरकार भएन। यी सबै कारणले गर्दा हाम्रा नीतिहरूमा स्थिरता भएन र हामीलाई हाम्रा छिमेकीहरूले पनि विश्वास गर्न सकेनन्। कसैले पनि
अब यसमा लगानी कसले गर्ने त यो रेलमा?
हाम्रो प्रधानमन्त्रीले अस्ति भन्नुभएकै छ, जोसँग पैसा हुन्छ त्यसले लगानी गर्छ। पहिला हामी त्यसको अध्ययन गरौँ, पहिला हामी योजना तयार पारौँ, त्यसपछि हामी लगानीको कुरा गरौँला। अहिले लगानी कसले गर्छ, कति दिनमा सक्छ, पहिला कहाँबाट सुरु गर्छ, कुन रेल आउँछ, यो बहस गर्ने बेला भएको छैन। अहिले हामी अध्ययनको चरणमा बल्ल प्रवेश गरेका छौँ। हामी अध्ययन गरौँ। हामी राजनीतिक नेता कार्यकर्ताहरूले सपना देख्ने हो, यो हुनुपर्छ भन्ने हो। कसरी हुन्छ, के हुन्छ, त्यो हाम्रो काम होइन, त्यो प्राविधिकहरूले गर्ने हो।
त्यो त तपाईँले बहुत राम्रो भनिराख्नु भएको छ, किनभने यो विद्युतकै उदाहरण दिनुभयो, 700 मेगावाटकै वरिपरि हामी घुमिरहेछौँ, 22 वर्षदेखि पञ्चेश्वरको डिपिआर बनिरहेको छ, अध्ययन भइरहेको छ, यो अध्ययन पनि त्यसै गरी जाने हो कि?
प्राविधिकहरूले भन्छन्, बनेको छैन, हुँदैन, हुँदैन। कि तपाईँलाई म अनुरोध गर्न चाहन्छु, यो सरकार असाध्यै ठुलो दबावमा छ। त्यो दबाव कसको? अरूको होइन, जनताको दबावमा छ, अरूको कारणले होइन। हामीले सिर्जना गरेको दबाव हो त्यो। हामीले जनतालाई भनेका छौँ यो गर्छौँ भनेर। आज जनताले हामीलाई प्रश्न गर्न नपाउनु, तपाईँले यो भन्नुभएको थियो, खोइ यो गरेको, जनताको त्यो अधिकार छ। त्यसले गर्दा हामी यो दबावलाई सकारात्मक रूपमा लिन्छौँ र हामी यो कामहरू गर्छौँ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सरकारले केही ठुला कामहरू सुरु गर्दैछ, केही महत्त्वाकांक्षी जस्ता लाग्ने योजनाहरूमा हात हालेको छ। यो बेलामा सरकारलाई निरुत्साहित गर्ने होइन, प्रोत्साहित गर्नुहोस्, सकिन्छ समर्थन गर्नुहोस्, सकिँदैन भने पनि यसको विरोध नगर्नुहोस्।
राम्रो कामको त सबैले समर्थन गर्छ र हुँदै आएको पनि छ।
हाम्रो अपिल छ, हाम्रो अपिल छ।
अनावश्यक यो कुराहरू चाहिँ गर्नुभन्दा विकास निर्माण जस्ता महत्त्वपूर्ण काममा सबै पक्षको सहयोग हुनुपर्छ। मलाई लाग्छ प्रमुख प्रतिपक्षी काङ्ग्रेसले पनि सहयोग गर्नुपर्छ। कहाँनिर उहाँहरूले असहयोग गरेको हो अलिकति त्यो बताइदिनुहुन्छ कि हाम्रो यो कार्यक्रम मार्फत?
होइन, उहाँहरूले जस्तो रेलकै बारेमा पनि मैले नेपाली काङ्ग्रेसका नेताहरूको कुरा सुने। एकजना परराष्ट्र मन्त्री भइसकेको नेताले त ऋण लिएर रेल बनाउनु हुँदैन, जनतालाई रेलको यो भार बोकाउनु हुँदैन, चीनले बनाइदिन्छ भने निःशुल्क बनाउनु पर्छ भन्ने जस्तो गैर जिम्मेवार कुरा पनि गर्नुभयो। रेल जस्तो ठुलो लगानीको परियोजना हामीलाई कसैले बनाएर गिफ्ट दिन्छ यो पनि नसोचौँ। हाम्रो त्यसमा केही न केही योगदान हुनैपर्छ। कसरी रेल ल्याउने, कसरी बनाउने, त्यसको चाहिँ कुन मोडालिटीमा जाने भन्ने त हामी बिस्तारै छलफल गरौँ। मेरो पहिलो अनुरोध छ, यो आवश्यक छ कि छैन? के नेपाल अहिले पनि यसै गरी विच्छेद भएर बस्ने संसारसँग, समुद्रसँग हाम्रो पहुँच छैन, प्राकृतिक रूपमै हामी भूपरिवेष्टित छौँ। यो अवस्थामा हामीले ठुला बजारहरूसँग जोडिनु परेन। अहिले पनि ट्रकमा सामान ओसार पसार गर्ने नै कल्पना गर्ने हामीले, संसार कहाँबाट कहाँ पुगिसक्यो। सहयोग लिन्छ, प्रविधिमा सहयोग लिने नलिने भन्ने प्रश्नै हुँदैन। भारत जस्तो देश जसबाट हामीले आज रेलको आशा गरेका छौँ, अपेक्षा गरेका छौँ, उसँग सम्झौता भएको छ। दिल्लीमा चलेको मेट्रो जापानले बनाएको, चीनले भारतमा रेल बनाउँदैछ विभिन्न ठाउँमा। भनेपछि प्रविधिमा सहयोग लिने यस्तो यो त सामान्य कुरा हो, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। र मलाई कता कता प्रमुख प्रतिपक्षी दलका मित्रहरूले, प्रमुख प्रतिपक्षी दल निकट बुद्धिजीवीहरूले, प्रमुख प्रतिपक्षी दल निकट विज्ञ हुँ भन्नेहरूले यसलाई सकारात्मक रूपमा लिएको पाएको छैन, पचाउन सकेको पाएको छैन। त्यो चाहिँ हाम्रो लागि एउटा चिन्ताको कुरा हो। उहाँहरूको मानसिकता जुन ढङ्गले प्रकट भएको छ, चाहे तपाईँ लेख रचनामा भन्नुहोस्, चाहे अन्तर्वार्तामा भन्नुहोस्, चाहे सामाजिक सञ्जालहरूमा भन्नुहोस्, चाहे कुनै क्लबहरूमा गएर भन्नुहोस्, उहाँहरूले जुन अभिव्यक्ति दिनुभएको छ त्यसले गर्दा उहाँहरू अलिकति बढी आतङ्कित भए जस्तो, तरङ्गित भए जस्तो, यो काम नभइदियोस् भन्ने कामना गरे जस्तो भेटाउँछु मैले, जुन चाहिँ राम्रो होइन।
अब दुई तिहाई तपाईँहरूको हातमा छ, गर्ने तपाईँहरूले हो।
हामी गर्छौँ।
उहाँहरू जतिसुकै तरङ्गित भएर कुरालाई जतातिर डाइभर्ट गरे पनि आखिर विकास निर्माण जनतालाई चाहिने हो, जनता तपाईँहरूलाई चाहिँ अभिमत दिएको छ।
नेपालको सबभन्दा
अब यसमा चाहिँ विवादका कुराहरू त कसैले निकालेर पनि केही हुँदैन नि, कुराभन्दा काम गरेर देखाउनु पर्ने हुन्छ।
होइन लोकतन्त्रमा यस्तो कुराले पनि अर्थ राख्छ, किनभने प्रमुख प्रतिपक्ष हाम्रो संवैधानिक प्रावधान हो, हामीले अस्वीकार गर्न सक्दैनौँ त्यसलाई। तर म एउटा कुरा के चाहन्छु भन्दाखेरि नेपालको सबभन्दा पुरानो पार्टी, नेपालको लोकतान्त्रिक आन्दोलनमा लडेको पार्टीले आफ्नो सान्दर्भिकता नगुमाओस् भन्ने चाहन्छु म।
अब तपाईँको पार्टीमा जाउँ, यो तपाईँहरू दुईटा पार्टी मिलेर एउटा पार्टी बन्यो, नेतृत्व चाहिँ मूल नेतृत्व कसको ह्यान्डलमा छ?
हजुर हजुर, दुईजना अध्यक्षको हातमा छ।
अनि माधव नेपाल, झलनाथ खनाल जस्ता नेताहरू जो झलनाथ खनालका गुनासोहरू पनि सुनियो, उहाँले सञ्चार माध्यमहरूमा पनि भन्नुभयो मर्यादा क्रमका कुराहरूलाई लिएर। अब एउटा नेतालाई चाहिँ यथोचित स्थान दिनलाई सम्मानपूर्वक बसाउन खोज्ने, अर्को आफ्नै पार्टीका नेतालाई चाहिँ तल झार्न खोज्ने के भएको होला तपाईँको पार्टीमा?
बालकृष्णजी, यो कसैलाई तल झारेको माथि उकासेको भन्ने प्रश्नै छैन। हिजोको नेकपा एमालेमा एक खालको मर्यादाक्रम थियो, हाम्रो वैधानिक व्यवस्था थियो, हाम्रो महाधिवेशनले तय गरेको थियो। हामीले आज त्यो भत्काएर नयाँ पार्टी बनाएका छौँ। नयाँ पार्टीमा नयाँ आवश्यकता अनुसार नेताहरूको क्रम निर्धारण हुन्छ। त्यसमा तल माथि भन्ने कुरालाई यति धेरै नउठाएको भए हुन्थ्यो जस्तो लाग्छ। उहाँ पूर्व प्रधानमन्त्री हो, पार्टीको वरिष्ठ नेता हो, उहाँले भूमिका निर्वाह गर्ने, उहाँले कार्यकर्ताको बिचमा जाने, पार्टी निर्माण गर्ने कुरामा यो मर्यादा जस्तो सामान्य कुराले कुनै असर गर्छ जस्तो मलाई लाग्दैन। उहाँले भन्नु पनि भएको छ, म अझै सक्रियतापूर्वक लाग्छु, उपचार गरेर फर्केपछि म अझै बढी सक्रिय हुन्छु पनि भन्नुभएको छ,
उहाँले राष्ट्रपति पदमा जिम्मेवारी पाए त्यो पनि निर्वाह गर्न सक्ने कुराहरू पनि भन्नुभएको थियो, तर तपाईँहरूको बिचमा चाहिँ कुरा मिल्न सकेन र वर्तमान राष्ट्रपतिलाई नै यो दोहोरिने कुराहरू चाहिँ अगाडि बढ्यो र त्यही अनुसार भयो।
भन्नुभएको थियो। होइन,
अब यो पार्टीभित्रको जुन असन्तुष्टि छ र एक प्रकारको भित्री जुन द्वन्द्व चलिरहेको छ, त्यसलाई यो प्रचण्डज्यूको आगमनपछि कुन प्रकारले व्यवस्थापन भइरहेको छ?
धेरै ठुलो आँधी बेहेरी आउँदाखेरि रुखहरू हल्लिनु अन्यथा होइन। यति ठुलो एकता हुँदाखेरि केही रूपमा असन्तुष्टिहरू प्रकट हुनु, यहाँ मिलेन भन्नु, आवाज उठाउनु हामीले त्यति ठुलो आपत्तिको विषय बनाउनु हुँदैन। मूल रूपमा यो कार्यदिशा सही छ कि छैन, पार्टी एकता सही छ कि छैन, पार्टी एकताले लिएको बाटो सही छ कि छैन, पार्टी एकताले निर्माण गरेका सैद्धान्तिक वैचारिक प्रश्नहरू ठिक छन् कि छैनन्, तिनीहरू ठिक ढङ्गले निर्कुल भयो कि भएनन्, यसमा हामीले ध्यान दिनुपर्छ। यदि यो ठिक छ भने, हामीले लिएको बाटो ठिक छ, हामीले चालेको कदम ठिक छ भने बाँकी कुरा तपसिलका कुराहरू हुन्। नेताहरूको स्थान जनताले निर्धारण गर्छ, नेताहरूको लोकप्रियता जनताले निर्धारण गर्छ, कार्यकर्ताले निर्धारण गर्छ।
त्यो त चुनावको बेला हो, पार्टीभित्र सङ्गठनका कुराहरू त जनताले गर्ने होइन नि।
त्यसले
त्यो भित्र त बसेका जसको हातमा कमान्ड छ, सुप्रिम बडी छ, उसैले सञ्चालन गरेर उसैले दिनु हो नि ठाउँ बस्नलाई।
पार्टीभित्र पनि चुनाव हुन्छ बालकृष्णजी, पार्टीभित्र पनि चुनाव हुन्छ, पार्टीभित्र पनि चुनाव हुन्छ। यी अन्तरिम प्रबन्ध हुन्, होइन, यी अन्तरिम प्रबन्ध हुन्, यी अहिलेका अन्तरिम विधानले गरेका व्यवस्था हुन्।
कुर्सीमा बस्न दिए पो बस्ने हो, बस्न नदिएपछि त त्यो हो।
यो अन्तरिम विधान 2 वर्षका लागि हामीले निर्माण गरेका छौँ। 2 वर्षमा हामी महाधिवेशन गर्छौँ। त्यस्तो कुनै नेतालाई लाग्दा गर्दा महाधिवेशनको फोरम खुला नै छ। एक दोस्रो कुरा, म यो पार्टीमा विवाद भएको कुरा नै मान्दिनँ। यो सामान्य त्यहाँभित्र कुरा उठ्छन्, आफूलाई लागेका कुराहरू नेताहरूले भन्नु यो कुनै सैद्धान्तिक वैचारिक प्रश्न होइन। तपाईँले जुन नेताको नाम लिनुभयो उहाँ त बढी सैद्धान्तिक वैचारिक कुरा गर्न रुचाउने नेता हो, उहाँको छवि पनि त्यस्तो निर्माण भएको छ।
होइन त पार्टी एकताको लागि उहाँहरूले योगदान पनि माधव नेपालजी र झलनाथ खनालजी उहाँहरूले त सबैभन्दा बढी जोड दिएर पार्टी एकता गराउनु भएको छ।
जहाँसम्म सबैले गर्नुभएको छ, एकदमै एकदमै गर्नुभएको छ, एकदमै सबै नेताहरू लागेरै भएको हो।
यो अवस्थामा प्रचण्डज्यूले पनि त उहाँहरूको यथोचित स्थान कहाँनिर राख्नुपर्ने भनेर सोच्नुपर्छ कि पर्दैन?
त्यही सोचेरै उहाँहरूले राख्नुभएको छ। नेताहरूको भूमिका, उहाँहरूको योग्यता, उहाँहरूको सक्रियता, आवश्यकता हेरेरै उहाँहरूले त्यो निर्णय गर्नुभएको छ र यो निर्णय भएर केही पनि बिग्रेको छैन। एक दोस्रो, अघि तपाईँले भन्नुभयो राष्ट्रपति हुने कुरा, व्यक्तिका चाहना त हुन्छन्, उहाँले चाहना नराख्ने भन्ने त प्रश्नै भएन। पार्टीको अध्यक्ष भइसकेको, मुलुक चलाइसकेको प्रधानमन्त्रीका रूपमा व्यक्तिले म राष्ट्रपति हुन्छु भन्ने चाहना राख्नु अन्यथा होइन। त्यसमा पनि पर्याप्त छलफल भएर, बहस भएर पार्टीले संस्थागत रूपमा निर्णय गरेर टुङ्ग्याइसकेको छ। त्यो विषय टुङ्ग्याएर राष्ट्रपतिको चुनाव भइभरि हाम्रो अहिलेको सम्मान्य राष्ट्रपतिज्यू बहाल भएको पनि 3 महिना भइसकेको छ। भने यस विषयलाई मनमा राखेर तपाईँले सङ्केत गर्नुभयो जस्तै त्यसलाई असन्तुष्टिको विषय बनाएर अरू ठाउँमा प्रकट हुन्छन् भने त्यो राम्रो हुँदैन, मलाई त्यस्तो लाग्दैन।
त्यो त पार्टीकै लागि दुर्भाग्य हो नि त।
के चाहिँ
यो कुरो नि असन्तुष्टिका कुरा त पार्टीकै लागि दुर्भाग्य हो नि, मैले भन्न खोजेको कुरो त।
धेरै बालकृष्णजी, म फेरि निवेदन गर्छु, यो धेरै ठुलो असन्तुष्टिको विषय छैन। उहाँले पार्टीमा कुरा राख्नुभयो, नेताहरूले कुरा सुन्नुभयो, यो कुरा सकियो।
त्यतिकै आयो, त्यत्रो ठुल्ठुलो नेताहरूले आफ्ना असन्तुष्टिका कुरा राखेपछि त्यतिकै चाहिँ हराएर गयो भने
त्यसबाट देशलाई केही घाटा छ? त्यो कुरा नमिल्दा देशलाई, पार्टीलाई, कार्यकर्तालाई त कुनै घाटाको कुरा होइन, नेताहरूको बिचको कुरा हो। उहाँले कुरा राख्नुभयो
होइन। नेता भनेको त नेता नै हुन्छ नि। तपाईँहरूको भनौँ न अहिले प्रचण्डजी पुग्नु भएको छ त्यो ठाउँमा ठुलो कुरा हो नि, एउटा दफा लिएर पुग्नु भएको छ, पार्टी नै मिसाइदिनु भएको छ र त्यसलाई तपाईँले भने जस्तै भत्काएर अर्को यहाँ बनाएका छौँ भनेर चाहिँ जुन भनिराख्नु भएको छ, उताबाट पनि त्यही कुरा भन्छ, यताबाट पनि त्यही कुरा भन्छ, बनाउने कुरा आफ्नो हो।
अवश्य।
अब यो अलिकति यो बताइदिनुहुन्छ, भित्री सहमति केही भएको छ? आधी आधी चलाउने पार्टी जुन कुरा थियो नि, अब प्रधानमन्त्री केपी शर्मा ओलीपछि प्रचण्डजीले चलाउनुहुन्छ
नेपाल कम्युनिस्ट पार्टी षड्यन्त्रमा विश्वास गर्दैन।
होइन? यहाँ षड्यन्त्रको कुरै छैन नि, सहमतिको कुरा लगा।
कुनै गोप्य, अलिखित, अवैध खालका सहमतिमा विश्वास गर्दैन। राजनीतिक रूपमा हामी दुवै पार्टीहरू एकताको निष्कर्षमा पुगेका कारणले यो एकता भएको हो। कसैको मनोगत चाहना, कसैको दबाब, कसैको इच्छाले यो एकता भएको होइन। वस्तुनिष्ठ मूल्याङ्कन गरेर, परिस्थितिको विश्लेषण गरेर हामीले एकता गरेका हौँ। जे गरेका छौँ हामीले सहमतिका साथ गरेका छौँ। हाम्रा बीचमा 3वटा सम्झौता भएका छन्। पहिलो, असोज 17 गते मिलेर चुनावमा जाने सम्झौता भएको छ। दोस्रो, फागुन 7 गते एकताका सैद्धान्तिक अवधारणाहरूको बारेमा छलफल भएको छ। तेस्रो, जेठ 3 गते एकताको घोषणा भएको छ। हामी प्रष्ट रूपमा उल्लेख गर्न चाहन्छौँ, यसबाहेकका कुनै पनि सम्झौताहरू भएका छैनन्।
विष्णुजीलाई तपाईँले स्मरण गराउँ, तपाईँले तीनवटा सम्झौताको कुरा गर्नुभयो। काङ्ग्रेससँग पनि नेकपा माओवादी केन्द्रले सम्झौता गरेको थियो र उसको सम्झौता त्यो कागज मसिनमा सुक्दै फेरि त्यो भङ्ग भयो र तपाईँहरूसँग एकता भएको भन्नुभयो।
हामीले त कार्यान्वयन गऱ्यौँ नि असोज 17 को, होइन, हामीले होइन त्यसबाट पनि अनुभव प्राप्त भयो होला नि, त्यसबाट कति सफलता प्राप्त भयो भएन
उहाँहरूले चुनाव, आखिर त चुनाव त लडे हो नि, काङ्ग्रेससँग मिलेर चुनाव लडेको हो। फेरि तपाईँहरूसँग यो जुन कुरा चाहिँ मिलेन र सहमति, यो जुन भित्री सहमति जुन जसलाई तपाईँले षड्यन्त्रको कुराको रूपमा चाहिँ यहाँ चित्रित गर्नुभयो, उहाँहरू बीच कुरा मिलेन भने फेरि यसलाई पनि भत्काएर अर्को पार्टी बनाइदिनुहुन्छ नि त।
होइन। यो चाहिँ कस्तो भन्दाखेरि भर्खरै जन्मेको बालकलाई अब यो मर्यो भने के हुन्छ, अब बुढो भएर मर्छ भने जस्तो कुरो हो। पार्टी भनेको एउटा जीवन्त संस्था हो। कुनै दिन पार्टी अर्को बन्दैन, कुनै छुटिँदैन कहिले भनेर त्यस्तो अवैज्ञानिक कुरा म गर्न चाहन्न। तर भर्खर हामी पार्टी एकता प्रक्रियामा सामेल भएका छौँ।
त्यो बेलामा यी सबै प्रश्नहरू असान्दर्भिक हुन्छन्, मिल्छन्, हल गर्छौँ, हामी सबै हल गर्छौँ।
सबै मिलेर जान्छन्, सबै प्रश्नहरू योसँग गाँसिएका सबै चाहिँ।
र म तपाईँले भनिरहेको बेला एउटा कुरा यहाँनिर प्रश्न पार्न चाहन्छु। आज comrade KP Sharma Oli Nepal communist पार्टीको अध्यक्ष, मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। अर्को अध्यक्ष कमरेड पुष्पकमल दाहाल हुनुहुन्छ। भोलि कुनै बिन्दुमा पार्टीमा बसेर सहमति भयो, नेताहरूले चाहिँ अब यसरी नेतृत्व परिवर्तन गरौँ, पुष्पकमल दाहाल कमरेड अध्यक्ष हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहोस्, पार्टी अर्को नेताले चलाउँ भन्ने कुरा भयो भने यो पनि कुनै ठुलो कुरा होइन। तर त्यो त्यति बेलाको कुरा हो, त्यो अहिलेको कुरा होइन। हामी कुनै पनि कुरालाई अस्वीकार गर्न सक्दैनौँ। अहिले एउटै कुरा हामी प्रष्ट छौँ, हाम्रा बीचमा सहमति छ, हाम्रा बीचमा घोषणा छ कि मुलुकको नेतृत्व कमरेड केपी ओलीले गर्नुहुन्छ र यो कम्युनिस्टको सरकार 5 वर्ष चल्छ।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद माउन्टेन टेलिभिजनको तर्फबाट यो महत्त्वपूर्ण समय दिएर यो संवादमा सहभागिता जनाउनु हो,
विचारहरू राख्ने मौका दिनुभयो बालकृष्णजी, धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु रिजाल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री माधव नेपालका सल्लाहकार। उहाँको धारणा हामीले बुझ्ने प्रयास गऱ्यौँ र उहाँले पार्टी एकीकरण जुन हिसाबले भएको छ यो दूरगामी परिणाम दिएर जनताका बीच गरिएका बाचाहरूलाई पुरा गर्ने आश्वासन दिनुभएको छ। माउन्टेन संवादका लागि छुट्याइएको निर्धारित समय यहीँ सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। म यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार।